ल, आज चाहिँ हामीले माछाको एउटा रेसिपी बनाउने भयौँ है। ल, माछा पकाउने आज मलाई जिम्मा लागेको छ। यो यहाँ माछा मैले रेडी गरिरहेको छु। यो मैले माछा पकाउनु आँटेको छु। अब तपाईँहरू मन पर्नेले चाहिँ टक्क हेर्नु होला है। मन नपर्नेले चाहिँ, माछा मन नपर्नेले चाहिँ अब के भन्नु, नपर्नेलाई चाहिँ अब नपर्नेले चाहिँ अलिकति नहेर्नु, सुनि मात्रै दिनु नि है। ल, म फेरि अब माछामा मैले के के हाल्ने भने त भन्दा पहिली नम्बरमा माछा खन्याएँ यहाँ होइन। अब यसलाई म कागती निचोरेर हाल्छु, हेर्नुहोस् है। टक्क मैले दुईवटा कागती काटेको छु। अब यसलाई चाहिँ म, मेरो मुखै पो अमिलो भयो, रसायो पुरै, अमिलोको रस पो आयो त हौ मलाई। हामी चाहिँ अब नानीदेखि लागेको बानी यसरी नै निचोर्छौँ है कागती जे पनि। अब घिन नमान्नु होला साथी हो, मेरो हात राम्रै छ। अमेरिका आइकन त झन् भन्नुहुन्छ भने कति गोरो गोरो भयो क्या। हेर्नुहोस् है, कागती मैले तिनवटा चाहिँ निचोर्ने भएँ भनेको दुईवटा काटेको थिएँ, तिन चार भाग, दुईवटाको एउटा र आधी चाहिँ हाल्ने भयो ल। अहिले कागती हालेँ। अब यसमा म थोरै बेसार लगाउँछु होइन। अब बेसार लगाएँ होइन। अब बेसार लगाएपछि म नुन पनि लगाउँछु। नुन पनि यसो हल्का लगाएँ होइन। माछामा नुन चाहिँ अलिकति थोरै कडै राम्रो हुन्छ। कडा पनि त्यस्तो धेरै होइन, हल्का कडा कडा खालको। मलाई चाहिँ त्यस्तो मनपर्छ होइन। हुन त अब कसैलाई धेरै कडा नुन मन नपर्ला, मलाई चाहिँ कडै मनपर्छ है माछामा। अब मैले यति हालेँ होइन। अब यसलाई म सबलाई मिक्स गर्छु यहाँ। मिक्स गरेर होइन यसलाई चाहिँ अब 15-20 मिनट चाहिँ छोपेर राख्छु। 15-20 मिनटपछि यसलाई म निकालेर भने अब पकाउन थाल्छु। हेर्नु, यो चाहिँ फ्रोजनको माछा हो। र अमेरिकामा अब ताजा माछा चाहिँ भेट्नलाई गाह्रै रहेछ, कहाँ कहाँ अब जानुपर्छ अरे। आफू चाहिँ खोइ यो कामले गर्दा कहीँ जान पाउँदिनँ, आफ्नो गाडी घोडा केही छैन होइन। अब कहीँ जान पाउँदिनँ। बेसार अलिक लागेन, यो अब हामी बेसार भन्छौँ, हर्दी भन्छौँ होइन। अब यहाँ अमेरिकामा चाहिँ फेरि टर्मरिक पाउडर भन्दो रहेछ है, हामी चाहिँ बेसारै भन्छौँ है। ल, यति लगाएर म चाहिँ यसलाई राखेर अहिले चाहिँ मैले पकाउन सुरु गरेँ है। पकाउँदैछु, हेर्नु होला।
दिदी कहाँ अरे?
दिदी।
खै खाऊ।
यस्तो बन्यो है हाम्रो माछा। ल